मानसिक राेगहरूमा ध्यान साधना बिधि मेडिटेसनको प्रयोग निषेध या कन्ट्राइन्डिकेसन अफ मेडिटेसन का बारेमा थाहा पाउनै पर्ने कुराहरू। ध्यानका गुरुहरूले अहिले त डाक्टरले समेत या मानसिक रोग विशेषज्ञले समेत मानसिक रोगीहरूलाई ध्यान गर्नुहोस् भनेर सुझाव दिन्छन् भनेर भन्ने गरेको प्रशस्तै सुन्नमा आउँदछ। निश्चय नै ध्यान साधना बिधिको दैनन्दिन र निरन्तरको सम्यक प्रयोगले चिन्ता, तनाव, भय, अवसाद, छटपटी, मनका कारणले शरीरमा हुने गडबडीहरू जस्ता मानसिक रोगहरूलाई, जसलाई सामान्य प्रकारको मानसिक रोगहरू या न्युरोसिस या मेन्टल डिसअर्डर भनेर भनिन्छ, जस्तै चिन्ताको रोग एन्जाइटी न्युरोसिस, अनि डिप्रेसन न्युरोसिस अवसादको रोग, अनि डर, त्रास र भय हुने अथवा प्यानिक डिसअर्डर, अनि सोमेटोफर्म डिसअर्डर भनेको मनका कारणले गर्दाखेरि हाम्रो शरीरमा किसिम किसिमका लक्षणहरू देखा पर्नु। तसर्थ आजको मूल विषय हो के ध्यान साधना अभ्यासले र सबै प्रकारका ध्यानका विधिहरू जस्तै कुण्डलिनी जागरणदेखि लिएर विविध प्रकारका ध्यानका विधिहरू जुन प्रचलनमा रहेका छन् तिनीहरूले या तिनीहरूलाई सबै प्रकारका मानसिक रोगहरूमा फाइदा पुर्याउन सक्दछ त ती ध्यानहरूले, कि झन् उल्टो रोगलाई बढाउन सक्छ या रोग च्यापेर आउँछ? यस्ता विषयहरू उप पनि थाहा पाउनुपर्ने हुन्छ। आजको यस महत्त्वपूर्ण विषय उप त्यही भएर केही कुराहरू बोल्ने जमर्को गरेको छु। ध्यान विधिमा केन्द्रित रहेर कुरा अगाडि बढाउन चाहन्छु। त्यसका लागि प्रायःजसो मनको समस्या या दुर्बलताहरू सही ध्यान अभ्यास विधिले फाइदा पुग्दछ। विशेष गरेर स्मृति सम्प्रज्ञ या अङ्ग्रेजीमा भन्दा माइन्डफुलनेस प्र्याक्टिस या माइन्डफुलनेस मेडिटेसन र समथा या समतामा आधारित रहेको ध्यान विधिहरू साथसाथै विपश्यना विधिहरूले समेत फाइदा पुर्याउन सक्दछ। तर केही मानसिक अवस्थाहरूमा भने ध्यान या मेडिटेसन या स्मृति सम्प्रज्ञ या विपश्यना समेत ठिकसँग अभ्यास नगरी गलत तरिकाले वा गलत समयमा गरेमा मानसिक रोगका लक्षणहरू घट्ला भन्दा झन बढेर जान सक्ने सम्भावना पनि रहेको हुन्छ। त्यही भएर मानसिक रोगीहरूमा ध्यान वर्जित भनेर भनिएको हो। केही मानसिक रोगीहरूमा, सबैमा होइन। सामान्यतया ध्यान सुरक्षित मानिन्छ। धेरै मानिसहरूका लागि ध्यान अभ्यासले तनाव कम गर्दछ, चिन्ता घटाउँदछ, निन्द्रामा पनि सुधार आउँदछ। साथसाथै व्यक्तिको मानसिक शान्ति, आनन्द, खुसी, आत्मनियन्त्रण वा सेल्फ कन्ट्रोलमा पनि बढोत्तरी हुन जान्छ। प्रायःजसो 90 देखि 95% मानिसहरूमा यदि ध्यानको ठिक विधि पुर्याएर अभ्यास गरेको खण्डमा समस्या उत्पन्न हुँदैन या त्यस्तो अनुभव हुन पाउँदैन, भए पनि सामान्य खालको हुन्छ। तर केही मानसिक अवस्थाहरूमा भने ध्यान साधना विधिले समस्या बढाउन सक्छ या रोग चाप्न सक्दछ। विशेषतः गहिरो अनि तीव्र खालको र अनियन्त्रित ध्यान अभ्यासले रोग चाप्दछ। जस्तै उदाहरणका लागि गम्भीर प्रकारको डिप्रेसन अथवा सिभियर डिप्रेसन या डर र उन्माद या उन्मादमा जाने म्यानिक डिप्रेसिभ साइकोसिस, घरि उन्मादमा जाने, उचालिने, घरि डिप्रेसन भएर एकदम स्याडनेस फिल गर्ने या डाउन हुने समस्यामा पनि चाप्दछ। किनकि लामो समयसम्म आँखा बन्द गरेर ध्यान साधना गर्दाखेरि रुमिनेसन अथवा नकारात्मक विचारहरू या नेगेटिभ थट्सहरू वात्तै बढेर आउँछ, जसले गर्दा शून्यताको अनुभव या विरक्तिको भावना या एक्लोपना, डिस्प्यासन र लोनलिनेसको फिल भइरहन्छ। त्यसले गर्दा समस्या झन् चापेर आउँछ। र अर्को दोस्रो ख्याल गर्नुपर्ने कुरा भनेको मनको चोट या मानसिक आघात र मनज्ञ तनाव र बारम्बार तनाव झेलेका या परेका बिरामीहरू, जसलाई मेडिकल टर्मिनोलोजीमा पोस्ट ट्रामेटिक स्ट्रेस डिसअर्डर भनेर भनिन्छ या ट्राउमा सर्भाइभर्स, चोटबाट बाँचेकाहरू, युद्ध आदि इत्यादिबाट बाँचेकाहरूमा पनि कहिलेकाहीँ यो शरीरको अनुभूति गर्ने देहानुपश्यना या शरीरलाई बडीली स्क्यानिङ गर्ने, बडीलाई हेर्ने ध्यान विधि छ। र अनि साथसाथै श्वास प्रश्वासमा ध्यान लगाउने आनापान स्मृति गर्दाखेरि पुराना चोट र आघातका स्मृतिहरू सलबलाएर सतहमा आउन सक्छन्, रिसर्फेसिङ हुन सक्छन्, जसले गर्दा कडा किसिमको डर, त्रास र प्यानिक एट्याक हुने, एकदम मुटु ढुकढुक गर्ने, कहाँ जाऊँ के गरौँ, सासै रोक्ला जस्तो स्थिति बनाउँदछ, या फ्ल्यासब्याक या डिसोसिएसन बढ्न सक्ने सम्भावना पनि रहन्छ। त्यही भएर ध्यान सबै मानसिक रोगीहरूलाई हुँदैन। त्यसरी नै ध्यान सिकाउने ध्यानाचार्य या गुरुहरूले ख्याल गर्नुपर्ने कुरा भनेको अति नै कडा खालको मानसिक रोगहरू लागेका बिरामीहरू या फङ्सनल भन्दा पनि अर्ग्यानिक ब्रेन डिजिज, जसको मनमा मस्तिष्कमै नै समस्या भएर समस्या सिर्जित भएको हुन्छ, त्यस्ता रोगहरूबाट ग्रसित भएका व्यक्तिहरूलाई, जस्तै उदाहरणका लागि स्किजोफ्रेनिया या म्याडनेस या पागलपन, कडा खालको पागलपन, साइकोसिस, त्यस्ता खालका बिरामीहरूमा गहिरो ध्यान अभ्यासले भ्रम या डेलुजन, एउटालाई अर्कै देख्ने या मतिभ्रम या हुँदै नभएको कुरा देख्ने, सुन्ने, चाल पाउने जस्तो स्थितिहरू बढेर जान सक्दछ, त्यो सम्भावना रहन्छ। यो मेनिया या हाइपोमेनिया भनिन्छ। यस्ता खालका एपिसोडहरूमा ध्यानले बन्दुकको घोडा थिचे जस्तो ट्रिगरको काम गर्छ, त्यसले गर्दा रोग चाप्न सक्छ, विचार गर्नुपर्ने हुन्छ। विशेष गरेर निर्देशित ध्यान या गाइडेड मेडिटेसन भन्दा पनि अनिर्देशित ध्यान, अनगाइडेड मेडिटेसन धेरै हानिकारक हुन्छ, किनभने त्यसमा बिरामीले बडो बल लगाउनु पर्ने हुन्छ जुन उसले सक्दैन। अनि डर, त्रास अथवा प्यानिक डिसअर्डर र कडा खालको चिन्ताको रोग अथवा सिभियर एन्जाइटीमा पनि साधक वा ध्यानीले श्वासमा ध्यान गर्दाखेरि आनापान स्मृतिमा अत्याधिक जागरुकता अथवा इन्टेन्स अथवा हायर अवेरनेसको कारणले गर्दाखेरि म त श्वासै फेर्न सक्दिनँ कि, मेरो त सासै रोकिन्छ कि, या कस्तो कस्तो असहज स्थिति भएर आउन पनि सक्दछ। र कहिलेकाहीँ समथा विपश्यनाका साधकहरूमा निन्द्राको समस्या या निन्द्रा राम्रोसँग नपर्ने या स्लिप डिसअर्डर भएर पनि आउन सक्दछ। तर पनि ध्यान अभ्यास ध्यानाचार्यको निर्देशनमा अगाडि बढाउन त सकिन्छ, रोक्नु हुँदैन। अब अन्तमा ध्यानका स्पष्ट रूपमा निषेध गरिएको या कन्ट्राइन्डिकेसनहरू र त्यस उप अपनाउनु पर्ने सावधानीहरूका बारेमा पनि छोटकरीमा केही कुरा गरौँ। एउटा एक्टिभ साइकोसिस अथवा पागलपन जसमा हेलुसिनेसन, डेलुजन हुन्छ उसलाई, त्यस्ता बिरामीहरूले ध्यान गर्नु हुँदैन। म्यानिक एपिसोडहरू, उन्माद आउने खालका बिरामीहरू, ठोकिदिन्छु, मारिदिन्छु, घर जलाइदिन्छु, या मलाई मार्न लाग्यो, या मलाई पिट्न लाग्यो, मेरो विरुद्धमा लागे भन्ने जस्ता विचार भावना आएर उन्मादमा जाने बिरामीहरू, अनि सुइसाइडल क्राइसिस भएकाहरूमा आफ्नो शरीर नै सिद्ध्याउँछु म भन्ने खालका सिभियर डिप्रेसन भएका, सुइसाइडल टेन्डेन्सी भएका अथवा सुइसाइडल आइडिएसन भएका बिरामीहरूमा ध्यान त्यति फाइदाजनक हुँदैन, उल्टो चाप्ने डर रहन्छ। किनकि ध्यानले मनलाई शान्त र संयम नबनाइकन झन उग्र व्यग्र बनाउनुको कारणहरूले गर्दाखेरि समस्या बढेर जाने हो। यो किन त्यसो हुन्छ त? ध्यानले आन्तरिक अनुभव अथवा इनर एक्सपिरियन्सलाई बढाएर ल्याउँछ, त्यही भएर त्यस्तो हुन्छ। ध्यानमा शरीर, आफ्नो श्वास प्रश्वास, आफ्नो विचार, स्मृतिहरू सबै नै तीव्र रूपमा सतहमा आउने सम्भावना रहन्छ। यदि व्यक्ति मानसिक रूपमा अस्थिर छ भने उसको लुकेर दबिएर मन मस्तिष्कको अन्तरकुन्तरमा बसेका विविध प्रकारका अप्रशोधित घटना, विचार र भावनाहरू अचानक उसको अनुभवमा आइदिन्छ हरवार्ती। त्यही भएर माथि उल्लेखित कारणहरूले गर्दा नै अति उच्च एकाग्रता भएका ध्यान अभ्यासहरू जस्तै विपश्यना रिट्रिटहरू अथवा ध्यानहरू, ध्यान भावनाहरू संवेदनशील व्यक्तिहरूमा जोखिमपूर्ण हुन सक्छ। त्यसैले ध्यान अत्यन्त उपयोगी हो।
ध्यान गर्नुपर्दछ। ध्यानले धेरै नै फाइदा पुर्याउँदछ। तर गम्भीर प्रकारका मानसिक अस्थिरता भएका बिरामीहरूमा ध्यान अभ्यास गराउने व्यक्तिले विचार पुर्याउनै पर्ने हुन्छ। ध्यानका सम्बन्धमा भन्दाखेरि सही अभ्यास, सही विधि र सही मार्गनिर्देशक र सही मानसिक स्थिति भएकाहरूमा या चेतनाको स्थिति भएकाहरूमा, सही चेतनाको स्थिति भएकाहरूमा अभ्यास गरेमा त्यो पनि एकैचोटि नभइकन चरण चरणमा बिस्तारै बिस्तारै ध्यानका विधिहरू या कक्षाहरूद्वारा उसलाई सिकाउनु पर्ने हुन्छ, तब ऊ फाइदा पुग्दछ। अन्यथा मानसिक रोगीहरूमा समस्या बढेर जान पनि सक्छ। त्यसैले यसलाई कन्ट्राइन्डिकेसन अथवा निषेध भनिएको हो। आजलाई यति। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहन्।